जेनजी युवा पुस्ता हुनाले गर्दाखेरिमा म दुर्गा प्रसाईज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु कि हाम्रो जेनजीको जुन यो संविधान संशोधन गर्नुपर्ने र व्यवस्थालाई नै परिवर्तन गर्नुपर्ने जुन माग छ, त्यो मागलाई चाहिँ प्रसाईज्यूले एकदमै अग्रसर भएर चाहिँ हाम्रो मागलाई उठाइदिनु भएको छ। त्यसका लागि हृदयदेखि धन्यवाद। र म मेरै युवा साथीहरू, जेनजी युवा साथीहरूलाई पनि के भन्न चाहन्छु भने, जो घरमा बसेर जुन यो पब्जीको मोबाइल पब्जी खेल्दै बस्नुहुन्छ, जो यो पब्जी मोबाइल खेल्दै बस्नुहुन्छ जुन युवा साथीहरू, यहाँहरूलाई चाहिँ अलिकति राजनीतिक चेतनाको चाहिँ विकास गर्नुपर्ने हुन्छ। देशको विकास गर्नु छ भने हामीले राजनीतिक चेतनाको विकास गर्नुपर्ने हुनेछ। अब खासमा भन्ने हो भने हामीलाई सानै उमेरदेखिबाट नै राजनीति is a dirty game, politics एउटा गन्दा खेल हो भनेर चाहिँ हामीलाई त्यसरी ब्रेन वास गरेर चाहिँ हामीलाई सानै उमेरदेखिबाट त्यसरी ब्रेन वास गरिएको छ। त्यस कारणले हाम्रा कतिपय युवा साथीभाइ बहिनीहरू देशमा जोसुकै मन्त्री होस्, वडा अध्यक्ष जोसुकै होस्, मेयर जोसुकै होस्, मलाई मतलब छैन भनेर चाहिँ त्यसरी नेग्लिजेन्स गर्नुहुन्छ। त्यो नेग्लिजेन्सी चाहिँ अबबाट कदापि नगर्नुहोला, त्यो नेग्लिजेन्सी बन्द गर्नुहोला। त्यो नेग्लिजेन्स अझै पनि गरिराख्नुहुन्छ भने फेरि पनि त्यही केपी बा आउँछन्, मेरो घोडा दुख्यो बाबु बस्ने कुर्सी ल्याऊ भन्छन् र कुन कुर्सी भन्दा फेरि प्रधानमन्त्रीको कुर्सी ल्याऊ भन्छन्। हामी त्यो दिनमा फेरि पनि फर्किने छैनौँ। यो चुनाव हामीले हुन दिन हुँदैन। जबसम्म संविधान संशोधन हुँदैन तबसम्म हाम्रो माग पुरा हुने छैन। जबसम्म यो व्यवस्थापन परिवर्तन हुँदैन, नयाँ व्यवस्थापन जबसम्म कायम हुँदैन तबसम्म हाम्रो मागहरू पुरा हुने छैन। र ती शहीदका आमाहरूको आँसुले पनि श्राप लाग्नेछ हामी सबैलाई, हामीले यदि यो मागहरू पुरा गरेनौँ भने। र हिजो
र नागरिक बचाउ अभियान, राष्ट्र बचाउ अभियानका संस्थापक संरक्षक नायक प्रसाईज्यू र मञ्चमा बस्नुभएको सम्पूर्ण मञ्चासीन बुद्धिजीवीहरू र यहाँ यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली नागरिकहरू, यो अहिले वर्तमान अवस्था यसको गहिराई हेर्नु हो भनेदेखि हाम्रो नेपालीले नेपालको इतिहास पढ्न पाएन, 104 वर्ष त्यसै पाएन। त्यसपछि आएर 3 सालबाट 7 साल भइसकेपछि त झन् भएको चिज रहेको इतिहास पनि मेटिने दिन हुँदै गएर 47मा 27 21 सालबाट केही नेपालीहरूको आफ्नो मौलिक विषयवस्तु खोज्ने प्रसङ्ग तात्कालीन राष्ट्रवादीहरूबाट भएको थियो। बडा महाराजाधिराज महेन्द्र सरकारबाट हुनु गरिबक्सेको थियो र त्यो पनि 47 सालमा गएर यसलाई निर्मूल गरिसकेपछि अनि 47 सालबाट सुरु भएको विषयवस्तु 200 वर्ष, 100 वर्ष, 200 वर्ष लगभग विदेशीहरूले रोपेको बीज आएर आज जुन किसिमको नेपालीहरूमा जुन किसिमको राष्ट्रपिता बडा महाराजा धीराज पृथ्वीनारायण शाहले मेरा साना दुःखले आर्जेको राज होइन भनेर यी सम्पूर्ण थरथरी जात सम्पूर्ण ओमकार परिवार मात्र नभइकन मानव परिवारलाई नै संरक्षण गर्ने एउटा पृथ्वीपथ नेपालीहरू कसैको हावा नलाए पनि, कसैको केही चिज नआए पनि बाँच्न सक्ने देवताको किल्ला बनाएर जानुभए पश्चात बिचमा केही अर्को काल सुरु भयो जुन 104 वर्षसम्म हामीले भोग्यौँ। त्यसपछि पनि उन्मुक्त भएर 3 साल 7 साल आयो। 7 सालबाट 17-15 सम्ममा हाम्रा कोशीदेखि लिएर गण्डकीसम्म समाप्त भइसक्ने खेल त्यहाँ सुरु भएको थियो। त्यो चिजलाई रोक्नको लागि महाराजाधिराज महेन्द्र सरकारले जुन नेपालका नेपालीहरू आफ्नै संस्कृतिमा आफ्नै मौलिकतामा बस्नुपर्छ भनेर आफ्नो गाउँ फर्किने अभियानदेखि लिएर विभिन्न गर्नुभएको थियो। त्यसमा पनि जुन 27 सालसम्म 28 सालसम्म जबसम्म रहनुभयो त्यो जरो मासियो। त्यो जरो पश्चात फेरि अर्को आयाम आयो, शिक्षाको आयो। शिक्षाको आयाम पश्चात फेरि लौबेतै 36बाट 47 जब नेपालमा प्रवेश गरिसकेपछि हामीले बुझ्नुपर्ने कुरा, नेपालीले गहिरोसँग बुझ्नुपर्ने कुरा, हिजो जुन बेलामा 104 वर्षको कुरा त तपाईँहरूले भोग्नु भएन, बुढाहरूले भोग्नुभयो। अनि त्यो 7 सालदेखि आएर 17-27 सालको कुरासम्म भोग्ने हामी जीवितै छौँ। र यसरी गरेर अनि जुन बेलामा 7 सालमा पनि हामी आँखा मटोटिएर बसेको, राजा र प्रजाको चाहिँ सम्पर्क विच्छेद भएर बसेको नेपालीहरूमा फेरि अर्को आयाम बाहिरबाट के भयो त, दाइ काले भाइ पनि काले, काले काले मिलेर खाउँ भाले भन्ने चाहिँ यस्तो किसिमको नाटक र नारा लिएर नेपालमा जुन दिन पसिसकेर अनि त्यो कार्य भयो र त्यसलाई रोकेर अनि जब यो 27 साल 28 सालबाट 36 साल 47 सालबाट जुन आयो ऊ तरुण भएर आयो। तरुण भएर आइसकिसकेपछि यहाँ जुन व्यवस्था आएको छ त्यो नेपालीको लागि आएको थिएन। त्यसलाई गहिरेर हेर्नुहोस्, गहिरेर हेरेर अनि अहिले जेनजी भाइहरूले अरूले पनि भन्नुभएको छ यो नेपालको पहिलो नम्बर, अरू कुरा पछि हामी गरौँला। अहिले जुन एउटा हिजो ती विदेशबाट भरिया भएर आएकाले गरेको मन्त्रबाट सफल नभयो, नहुँदाखेरि मोहडा फेरेर फेरि अर्को चिजलाई चाहिँ त्यही जराबाट पलाउनको निमित्त यो चुनाव भइराखेको छ। यदि यो चुनावलाई तपाईँ हामीले हुन दियौँ भने फेरि
के छ साथी हो हालखबर? आजको धन्यवाद। आजको यस सभाका सभा अध्यक्षज्यू, कार्यक्रमका ड्यासमा आसीन मैले मान्नुपर्ने गुरुदेखि अन्य अग्रजहरू, साथै हाम्रा अभियन्ता साथीहरू, वाणिज्य सङ्घका पदाधिकारीहरू, साथै पत्रकार मित्रहरू, साथै सुरक्षाकर्मी साथीहरू, साथै टाढा टाढाबाट अभियानमा जोडिएर आज हाम्रो अभियानका साथीहरूले या दुर्गा प्रसाईले के भन्छ भनेर सुन्न आउनुभएका सम्पूर्ण कास्की जिल्लाका अभियन्ता साथीहरू, मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्णलाई एकमुष्ट नमस्कार, नमस्कार। खास गरेर 3 वर्ष 79 साल फागुन 1 गते सुदूर पूर्वमा राजाको हातबाट पानसमा दियो बालेर हामीले यो अभियान सुरु गर्दै गर्दा म एक्लै थिएँ जस्तो लाग्थ्यो त्यतिखेर मलाई। पोखरामा यो कार्यक्रम अहिले तेस्रोचोटि हो। खास गरेर पोखरा सम्झिँदै गर्दा एउटा पर्यटकीय स्थल हो, नेपालको सबैभन्दा बढी पर्यटक आउने र पर्यटक आउने भइसकेपछि के हुन्छ भने त्यो क्षेत्रले सबैभन्दा बढी ट्याक्स बुझाउँछ। ट्याक्स पेयर क्षेत्र पनि पर्यटन उद्योग भएकोले गर्दाखेरि ट्याक्स पनि धेरै उठ्ने भएकोले यो अरू सहर जस्तो होइन, विराटनगर, बिर्तामोड जस्तो होइन, यो चाहिँ संसारका मान्छेहरू आएर घुम्ने भएकोले जति माउन्ट एभरेस्टको चर्चा हुन्छ पोखराको त्यति नै चर्चा हुन्छ विश्वभरि, त्यति महत्त्व राख्छ यो सहरले। तर आज यस सहरमा आउँदै गर्दा म 46 सालदेखि यस सहरमा नजिक छु। मेरो मामाको मावली नै माथि बगरमा थियो, सूर्योदय स्कुल मेरो मामाले खोल्नुभएको थियो। अहिले त मेरो मामा अमेरिका हुनुहुन्छ। 46 सालदेखि म पोखरा राम्रोसँगले जान्दछु। म यत्रो यत्रो बच्चा थिएँ पोखरा आउँदा।
तर त्यतिखेरको पोखरा र अहिलेको पोखरामा त्यतिखेर मान्छेमा एक किसिमको खुसियाली थियो, हाँसो थियो, आफ्नो घर परिवार थियो, घरमा छोरा थिए, छोरी थिए, नाति थिए, नातिना थिए, नजिकैको स्कुलमा गएर पढेर आउँथे। बेलुका भएपछि हजुरबुवालाई हजुरआमालाई आएर नातिले दङ्ग्याउँथे। आज 46 साल पछाडि 82 सालमा आउँदाखेरि घर चाहिँ धेरै बने, छोराछोरी सबै विदेश गएछन्, नाति नातिना उतै जन्मे, घर जम्मै ओडार बन्दै रहेछन् पोखराको ओडार। कुरा बुझ्नुभयो कि? मैले 79 साल फागुन 1 गते राजाका हातबाट पानसमा दियो बालेर यही कुरा, हजुरबुवा र नातिको सम्बन्ध कस्तो हुन्छ, हजुरआमा र नातिको सम्बन्ध कस्तो हुन्छ, आमा र छोरीको सम्बन्ध कस्तो हुन्छ, दिदीबहिनीको सम्बन्ध कस्तो हुन्छ, बाउ र छोराको सम्बन्ध कस्तो हुन्छ, सासू ससुरा र ज्वाइँको सम्बन्ध कस्तो हुन्छ, र हाम्रो कल्चर के हो, हाम्रो संस्कृति के हो, हाम्रो धर्म के हो, मैले यो कुरा बताउँदै आएको। अघि व्यावसायिक कुरा त व्यावसायिक साथीहरूले राखिहाल्नुभयो, प्रेमजीले पोखराका मान्छेहरूलाई राम्रै भनिहाल्नुभयो, यति गर्दा पनि नचेत्ने। अब लुगा खुस्केर गइसक्यो, लाज हातले छोपेर मैले कट्टु लगाएको छु भन्ने मान्छेहरू रहेछन् अझै पोखरामा। व्यवसाय चाहिँ ठुला, सबै ब्ल्याक लिस्टमा। मारवाडीको देश हाम्रो, पैसा हाम्रो, ब्याङ्क मारवाडीको है, घर हाम्रो, सामान मारवाडीको बेचेर बस्दा रहेछ। अनि महिना पुगेपछि ब्याज बुझाउन म्यानेजर साहब भनेर जाने, ब्याज समयमा बुझाएन भने ब्ल्याक लिस्टमा हालिदिइहाल्दो रहेछ। त्यही भयो होइन पोखरेलीको। त्यो कुरो कसैले बोल्न सकेको थिएन। मैले एक्लै आँट गरेँ। मैले किन आँट गरेँ भन्ने नि, मैले यो आँट गर्नुभन्दा पहिला 79 साल फागुन 1 गते मैले यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि मेरा गाउँमा 3टी चेलीले एकजनाले 15,000, एकजनाले 40,000, एकजनाले 60,000 रुपियाँ पैसा तिर्न नसकेर एउटै रुखको हाँगोमा एकैचोटि डोरी लगाएर, घाँटीमा डोरी लगाएर झुन्डिएर मरेको देखेपछि त्यो फोटोले त्यो कुरा बोल्यो। त्यसले गर्दाखेरि म ढोका थुनेर रोएँ। अब यसरी मान्छे मर्न दिनु हुँदैन भनेर मैले यो अभियान सुरु गरेको। र म तपाईँहरूलाई एउटा कुरा भन्छु, यो पर्यटकीय स्थल हुँदा हुँदै पनि यहाँ फिल्महरू धेरै सुटिङ हुन्छ। यो दुईटा कहानी, यो लघुवित्त र सहकारीको कारणले 15,000, 40,000 र 60,000 रुपियाँ तिर्न नसकेर एउटै रुखको हाँगोमा झुन्डिएर मरेको कहानी एउटा अमेरिकाको फिल्म बनाउने निर्माताले भेट्टायो या निर्देशकले भेट्टायो भने उसका ओस्कार पुरस्कार जित्छ। त्यो राइटरले त्यो कहानी भन्छ। प्रेम आचार्यले शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेकोले अर्को कहानी भन्छ, अर्को ओस्कार पुरस्कार जित्छ। त्यत्रो चिज दिएर गयो आँखाको अगाडि, संसद भवन अगाडि। मैले त्यतिखेर के भनेको थिएँ भन्दाखेरि प्रेम आचार्यले संसद भवन अगाडि आगो लाउँदाखेरि मैले पहिलो शहीद पनि घोषणा गरेर मैले त्यतिखेर के भनेको थिएँ भने पोखरामै आएर पहिलो कार्यक्रममा यो कुनै बर्थडे केकको क्यान्डलमा आगो लागेको छैन, संसद भवन अगाडि एउटा मान्छेले आफ्नो शरीरमा पेट्रोल खनाएर आगो लगाएको छ। एक दिन यो संसद भवन जल्छ, यो संसद भवनको अन्त्य हुन्छ भनेको 3 वर्ष पछाडि संसद भवनको अन्त्य भयो। 3 वर्ष पछाडि भनेको। त्यो भिडियो खोज्नुहोस्, अहिले हेर्नुहोस्, यही पोखरामै बोलेको मैले। भनेपछि एउटा व्यक्ति घरबाट बोतल बोकेर ऋणको पीडाले छटपटाएर बोतल बोकेर, जर्किन बोकेर, झोलामा बोकेर पेट्रोल पम्पसम्म जान्छ, पेट्रोल किनेर हाल्छ, त्यहाँबाट त्यहाँ जान्छ। कति सोचेको होला उसले मर्नलाई, कति पीडा, कति छटपटी भयो होला। हो यिनै कारणले गर्दाखेरि मैले श्रीमतीलाई के भने भने कोही न कोही निस्किनै पर्छ। 1000 माइलको यात्रा जिरोबाटै सुरु हुन्छ। हिजो यो देश बनाउनलाई पृथ्वीनारायण शाह पनि एक्लै थिए।
त्यस पछाडि नि यो देश जोगाउनलाई जङ्गबहादुर पनि एक्लै थिए। कुरा बुझ्नुभयो? भगवान कृष्ण पनि एक्लै थिए, भगवान रामचन्द्र पनि एक्लै थिए, भगवान गौतम बुद्ध पनि एक्लै थिए, विश्वमा लिक्वान पनि सिङ्गापुरका एक्लै थिए। तर एउटा मान्छेले चाह्यो भने परिवर्तन गर्छ भनेर मैले मेरो श्रीमती छोराछोरीलाई ल तिमीहरू गरी खाऊ भनेर मैले सबै कुरा छोडेर म निस्केर घरबाट निस्केर मैले हिँडेँ। आज त्यसको असर कहिले कहिले मलाई पनि पर्छ। म आज ब्याङ्कको ब्ल्याक लिस्टमा छैन। यहाँ मलाई भन्छन् ए कति पैसा लगेर खाएको भन्छन्। मैले लिएर गएको पैसा तपाईँहरूका भगवान्ले जस्तो अमेरिका पठाएको छैन। श्रीमती बच्ची छोरा अमेरिकामा छोडेर अलपत्र पारेर यहाँबाट पैसा पठाएर आएको छैन। मेरा छोराछोरी यहीँ बस्छन्। मैले त पैसा लगेर मेडिकल कलेज बनाइदिएको छु, क्यान्सर हस्पिटल बनाइदिएको छु, 5 स्टार होटल बनाइदिएको छु, स्कुल खोलिदिएको छु, अरू स्कुलहरू बनाइदिएको छु। अब त युनिभर्सिटी बनाउँदैछु अहिले हिन्दू विश्व।